अनि यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा आज भानुभक्तको स्ट्याचुमा चाहिँ खदामालाहरू लगाएर प्रोग्रामहरू सकिसकेको छ हो। यस्तो भइरहेको छ आज चाहिँ। आज चाहिँ खास चाहिँ हामी भानु जयन्ती दार्जिलिङमा हेर्नुको लागि आएको, तर भानु जयन्ती भन्दा पनि मेरो आज बुढियाको मुड स्विङ भएर चाहिँ फेरि तल एमडी मोबाइलमा गइ भयो हो। त्यसको चाहिँ हुन चाहिँ फोन पुरा बिग्रेर ह्याङ भइरहेको थियो नि त, तर त्यस्तै फोनको पनि भ्यालुएसन राम्रो दियो है। हेलो, गुड मर्निङ हजुरहरू सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ भानु जयन्ती पनि रहेछ है। अनि हामी चाहिँ दार्जिलिङ जाँदैछौँ। अनि हतार गाडीले हतार गर्दा चाहिँ यहाँ खाजा पनि खाँदै। अनि आज हामी दार्जिलिङ चाहिँ किन गएको भन्दाखेरि यहाँ हाम्रो ठुलो मान्छेलाई पुऱ्याउनु गएको यहाँ। आज कहाँ जाने हो रे? नेता कहाँ जाने?
नेताले त पिरो खाँदैछ यहाँ।
घर जाने भन।
मेमेको भ्लगमा बाई भनिदेऊ न अन्त।
ठुलो मेमेको घर जाने भन।
आपा भएकोमा जाने।
आपा मेमे भन छिटो। कहाँ जाने नानु?
खाइरहेको
बाई बाई गरिदेऊ यहाँ, बाई बाई। ल अन्त अब नानीलाई पुऱ्याउँदै यसो भ्यायो भने चाहिँ भानु जयन्तीको प्रोग्राम पनि चौरस्तामा हेर्नु भनेको भ्याउला भ्याउला जस्तो छ। अनि आमा चाहिँ जाँदैन, आमा चाहिँ खाना खाएर यहाँ खाजासाजा खाएर खाना खाएर चाहिँ रुममा बस्दै गर्छ। अनि हामी चाहिँ बेलुका दार्जिलिङ गएर आउने। अनि हजुरहरूलाई भन्नु पर्दाखेरि आजको वेदर चाहिँ फेरि यस्तो छ, पानी परिरहेको छ हल्का, तर दिउँसो चाहिँ राम्रै हुन्छ अहिले, किनभने दिउँसो चाहिँ वेदर राम्रै हुन्छ। अम्मो सालाखा के छिटो आइपुगेछ आज? ए हो र। र अरू चाहिँ के के हुन्छ कसो हुन्छ त्यो सबै तपाईँहरूलाई दार्जिलिङ पुगेर देखाउने छु है त। है मामलाई बाई बाई गरिदेऊ, मामलाई बाई बाई गरिदेऊ। ल अब चाहिँ गएको यहाँनिर गाडीले हत्ता गरेर राम्रोसँगले खाजा पनि खानु पाएन हो। मामलाई बाई बाई गर्यो, छे गर्यो गर्यो है। ल जानु, बस्दै गर्नुहोस् ल भनिदेऊ न मामलाई, बस्दै गर्नुहोस् ल भनिदेऊ न मामलाई। ल
मेमे मेमे
लु ल मेमेले बोक्छ। अब चाहिँ हामी जाने हो। ल ल यहाँ चाङलाई नानीलाई पुऱ्याउनु गएको आज चाहिँ हामी। लु बाई बाई गर मामलाई, बाई बाई गर। ऊ मामलाई बाई बाई गर न त। ऊ लु आउँछु ल भन्नु न। फ्याङ्किस गर्दै। ल ल ल ल ल ल ल ल बाई बाई, हामी जाउँ। लु लु ल आमा खानासाना खाएर उयो गर्दै गर्नु है। लु गएको हामी अब डोलुलाई पुऱ्याउनु। कहाँ गएको हामी? कहाँ गएको हामी? ठुलो मेमेकोमा भन न त। ल ए आज चाहिँ हामी तिनजनै नानीलाई पुऱ्याउनु गएको। उसलाई ऊ मामले बाबा अरे बाई बाई भन्थ्यौ न मामलाई। ए बाई बाई पनि गर्दैछ। आज गएको यी हाँसेको है, हाँसेको हेर नि यहाँ। ऊ बाई बाई गरिदेऊ न सबलाई, बाई बाई गरिदेऊ न, बाई बाई।
एकजना बुहारी चाहिँ फर्स्टमा बस्छु भन नि।
हुन्छ के पनि हुँदैन, सेकेन्डमा अट्छ। Bye bye. हाम्रो नगेनले अघि चाहिँ हतार गरेर अहिले त फेरि के भन्दैछ? यस मर्निङ भाइ, morning morning morning, very good morning. एकछिन बजार गएको आज भानु जयन्ती। ऊ भाउजूले हिजो नगेनलाई भेटेछ, नगेनलाई भनेछ। तेरो पनि फेरि खै पेसेन्जर छैन सर।
पेसेन्जर हाल्दैछु, चार पाँचजना भइसक्यो।
ल आइज नि बिस्तारै, ल भरे फर्किँदा त हामी हुन्छ नि।
अरे ल।
ल आज भानु जयन्ती ढाका साडी चोलीमा। लु लु सेकेन्डमा ढ्याक्कै हामी चाहिँ चार गोली। चाङ कहाँ बस, साइडमा बस्ने कि बिचमा बस्ने? हँ, साइडमा।
हजुर।
ल ल, हामी बिचमा पहिला पछि श्वेता उताबाट जान अन्त।
अब उताबाटै पस्नु।
पहिला यहाँ भाउजूलाई पसाइहालौँ। लु भयो, पस्नु।
यो यसको त यो भरै हुँदैन,
मान्छे छैन नि त।
पस् न।
ल हाल्नुहोस् है त्यसै। लु एउटा बन्दकोपी हाल्दा त नगेन त सामान छ।
दादा, यो हालिदिनुहोस् त।
नगएन, अघि चाहिँ हतार गरेर अहिले कहाँ हराएको?
सामान लिनुको लागि।
ल ल ल ल लु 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 लु, यहाँ बस न तिमी अन्त मम्मीसँग।
सेकेन्डमा ल।
लु लु, ए सरी।
साइड हेरेको।
छिरिङ लामा कहाँ गएको? Morning morning. के आमा बिमार भयो क्या? प्रेसरको लागि? ए बस्दिएँ, अलिअलि सरौँ है, चेप्टिन्छ होला अब।
एकछिन मात्रै हो, मिलिहाल्छ।
नातिनीको लागि भिमे झुन्डिहाल्छ नि।
ल।
होइन, हुन्छ अहिले।
बाई बाई भन्नु मेमेलाई, मेमेको ब्लगमा बाई बाई भन्नु।
कहाँ गएको हामी?
गयो भन्नु।
कहाँ गएको?
डुलु डुलु भनेको।
लु तिमी सटै बस न अन्त पछाडि।
पसेँ त म त।
अझै बस। अँ, त्यो ह्यान्डलले पुरा दुखाउने भयो नि यहाँ।
अब यहाँ एकछिन मात्रै हो। म एकदम जानेर म त्यहाँ आउँछु क्या। क्या घोदिन्छ नि उयो ह्यान्डलले त्यहाँ।
है।
है।
मलाई चाहिँ यस्तो सजिलो हुन्छ नि, खिडकी खोल्यो,
त्यस्तै हो।
है।
हातै गऱ्यो।
अँ।
ल अब चाहिँ रेडी भयो, बल्ल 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 रेडी भयो यहाँ।
हामीलाई चाहिँ अत्ताल लगाएर
हामीलाई चाहिँ खाजा खानु नदिएर अत्तालाएर। ल
बिचरा, तर हामीलाई नै पर्खिराखेको रहेछ नि त।
सामान चाहिँ पहिला पठाइदिनु पर्दो रहेछ, बन्दै गर्दो रहेछ।
अब नगेनले चाहिँ अब हिँडाक्क हामीलाई स्टार्ट गरेर आज चाहिँ जाममा पर्छ कि पर्दैन भाइ?
पर्दैन।
जाम छैन आजकल? छैन। ल ठिकै छ त्यसो भने। अब चाहिँ स्टार्ट टु दार्जिलिङ। आमा हिरो फेरि यता आज सनग्लास नलाइदिएको लाउनु हुँदैन। आमा स्टिङ नरम छ क्या। आमा आमा मारे।
नाना के सिलगढीमै छ?
अँ
सब्जीहरू हरियो परियो पुरा हिँड्ने बेलामा के हो?
हरियो साग मुला मात्रै रहेछ हौ।
मुला मात्रै। यति भए भयो त।
हाम्रो नानी चाहिँ यसरी सुतिरहेको छ यहाँनिर। ल हाई पनि आइरहेको छ, निन्द्रा लाग्दैछ। एउटा त सुति पनि सकेछ श्वेता त। सुतेको नानी पनि सुत्दैछ क्या, सुतेछ नानी,
होइन, आई गर्दैछु।
सुत्नु खोज्दैछ। माने भन्ज्याङमा चाहिँ पानी परेको थिएन, यहाँ चाहिँ पानी परिरहेको छ है हो। नानी यता हेर डुलु, हामी चाहिँ छाता ओढेर जाँदैछौँ है। ए होइन, अब चाहिँ घर पुग्न आँट्यो हामी। ल हामी चाहिँ आइपुग्यो घरमे। यो मेमेहरू के गर्दैछ हेरौँ यता हेर, मेरो ए मेमे के गर्दैछ? लक रहेछ है हो, ए लक रहेछ नि त हो। ए के गर्दैछ हो, के गर्दैछ?
Good morning.
कहाँ आइपुग्यो अब? यहाँ को रहेछ हौ?
Good morning.
को रहेछ? ल ल यहाँ को रहेछ? यहाँ को रहेछ? ल छेरी गयो। मेरो केही नगरेको हेर वास्तै।
Good morning. खै नानाले माया गरे।
डोलु मेमे खै, मेमे खै, ठुलो मेमे खै? मेरो चुपचाप बसेको।
खै नानी छे गरेको मेमे र मामला खोइ। उहाँ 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 ऊ मेमे उहाँ हेर न। छे गर, छे गर मेमेलाई। छे गर छिटो जाऊ।
लट्ठे नि नानी।
छे गर जाऊ।
वास्तै नगरिकन नि त्यहाँ।
चिनेन डोमाले त झन्।
के ल्याएछ? अमिनी, अमिनी ल्याएछ? यहाँ वास्तै नगरेको हेर न यहाँ। खै मेमेलाई है वास्तै नगरेको? डोलु खै मेमे भएकोमा गएको?
यहाँ त डर लाग्दो अहिले।
मेमेलाई छे गर।
उहाँ न उहाँ। ल दुईजना नाना र तिमी खाऊ ल।
भिजेन के भिज्यो?
अब त्यो पानी परेको बेलामा सोध्ने मान्छे।
यो को हो? ओ मामी केटी को हो? को हो यो क्याप लगाउने केटी?
मामले चिनेन रे।
आए अरे।
चिनेन रे।
आमा। लु डोलो, लु होइन।
होइन कि काम पनि छ उसको।
उसको त्यो उयो के के बनाउनु पर्ने अरे कागज।
सिबी के अरे बनाइराख्नु भनेको कि।
कहाँ जानुपर्छ त्यो चाहिँ बनाउनु?
ऊ माथि साइबर।
साइबरमा फेरि यो कुनै के हुँदैन अरे नि।
लु चाङ गयो हामी।
साइबर चाहिँ माथि उयो ल ल।
लु भाउजू गयो। लु डोलु बाई बाई। ए हातमा थुतु गरौँ खै।
घरि के हुन्छ भन्छ कि, अनि त्यो चाहिँ बनाइराख्नु भनेको नि आएको बेलामा।
अर्कोमा? बाई बाई गएको ल। खै मेमेलाई पप्पा गर।
के भनेर।
यतापट्टि, अर्कोपट्टि, अर्कोपट्टि। हेलो।
मेमेलाई थुतु गरिदेऊ हातमा।
गऱ्यो गऱ्यो।
के भयो?
गऱ्यो गऱ्यो।
तपाईँले दिनु तपाईँले।
ए।
ए उयो नि हेर्नु फेरि।
नानीलाई छोडेर जाँदा त उसलाई आँसु।
लु थुतु गर नानीलाई।
रुनु हुँदैन।
उयो हेर न, उयो हेर न डोलु। श्वेता आङ्गी त रुयो, श्वेता आङ्गी त रुयो।
हजुर, यो जान्छ।
यताबाट जान्छ सिधै।
गयो रुँदै। यताबाट जानुपर्छ हामी त, यताबाट जानुपर्छ। लु लु बाई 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 डोलु।
अगाडि त गएको त।
ल।
बाई भन्नु।
होइन।
आउँछ नि, भोलि पर्सि आउँछ नि। मिठी ल्याउनु गएको है, मिठी ल्याउनु गएको है।
बच्चा गएन नि। उता जाउँ न, उता ठुलो मेमे हेर्नु जाउँ त। कहाँ गएछ ठुलो मेमे?
मेमे ऊ पर।
ऊ पर। उहाँ हात पनि हल्लाउँछ, नजाने भन्दैछ। आमा अरे।
छाता हौ।
लु।
त अहिले।
लु छाताबाट।
पानी परेको छ त, जाउँ न हेर्न हामी।
लु छाता लिएर आऊ त, जाऊ।
लु छाता लिएर आऊ, छाता लिएर। लु लु चलो चलो। नानी चाहिँ पछ्याएर श्वेता, हाम्रो श्वेता त रुयो। यहाँ हेर श्वेता यता। अब त्यसले खोज्छ अहिले एकछिनमा। अब हामी कहाँ सिधै बजार गएर के के किनेर।
कामले गर्दा नि, नभए त अहिले।
यसको सिबी बनाइहाल्नुपर्छ पहिला। लु चलो। यो चाहिँ तपाईँलाई भन्नुपर्दा युनिक मार्केट हो। अन्त ठिक्कै अपोजिटमा चाहिँ एमडी मोबाइल छ यहाँनिर। अहिले चाहिँ हामी यहाँनिर एमडी मोबाइलमा बसिरहेको छु होइन। ऊ चाहिँ हाम्रोमा भन्ने गाउँकै भाइ हो। सधैँ पनि म चाहिँ फोन चाहिँ यहीँबाट लान्छु। अनि आज चाहिँ यहाँनिर भानु जयन्ती घुम्दै फेरि, किनभने यहाँ एमडी मोबाइल आएपछि चाहिँ फेरि मुड चेन्ज भयो कि। फेरि मेरो वाइफले चाहिँ रेनो 16 हेरेर मन परायो। अब यो चाहिँ हामीले लाने भयो। अनबक्सिङ हुँदैछ यहाँ चाहिँ। भाइले नै गरिदिएको मेरो फाइनेन्स चाहिँ अस्तिको पालि पनि। यहाँ बहिनी छ है। अन्त असरफ चाहिँ को भन्दाखेरि चाहिँ यो भाइ हो, माने होइन। ऊ चाहिँ धारावाहिक पनि खेल्छ। के पो?
धारावाहिक होइन हौ, यो भारतीको बुढा।
भारतीको बुढा। एकताल हर्ष हो। चस्मा लगाइदिनु नि भाइ एकताल, सेम देख्छ
सेम त देख्छ।
है। अन्त तपाईँहरू पनि मोबाइल किन्ने इच्छा छ भने चाहिँ यहाँ आउनुहोस् एमडी मोबाइल। अघि तपाईँलाई मैले लोकेसन सेयर गरिदिएको छु यसमा होइन। अनि अहिले यहाँनिर अब मोबाइल किनेपछि चाहिँ के के पाउँदछ गिफ्टहरू, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु है।
आऊ झिङ्गा, नानीले झिङ्गा।
एमडी मोबाइल रेनोको 16 सिरिज है, लन्च भएको थियो अस्तिको दिनै। हाम्रोमा यो एउटा न्यू मोडलको अनबक्सिङ गर्नु गइरहेको छ हाम्रो गाउँकै भाउजूले है। अनबक्सिङ गरिदिनु।
यो चाहिँ आज मेरो वाइफको चाहिँ यहाँ अनबक्सिङ हुँदैछ है। अन्त हामी चाहिँ आज खास चाहिँ दार्जिलिङ एकछिन बजारमा कामको लागि आएको थियो, तर उसले चाहिँ यहाँ आउँदा मुड चेन्ज भयो उसको होइन। अन्त तपाईँलाई भन्नुपर्दा चाहिँ यो चाहिँ मेरो बुयाको वाइफको स्यामसङको हो। अनि यो पनि राम्रै छ।
यो ओप्पो रेनो चाहिँ अब यो पुरै राम्रो 16 चाहिँ दामी खालको फोन हो यो है।
अनि यो
वाटरप्रुफ हो, प्लस तपाईँको क्यामेरा क्वालिटी हेभी छ, जुमिङ पावर यसको दामी दिएको छ। प्लस यो तपाईँको 3D। अस्ति पनि मैले भिडियोमा देखाएको थिएँ है, पोर्टेबल चिटिक्कै परेको सानो फोन है। अनि सक्दो तपाईँहरूले पनि एमडी मोबाइल भिजिट गर्नुहोस् है। भाउजूले के भनिदिनुहुन्छ हाम्रो एमडी मोबाइलको यहाँ दोकानलाई भनिदिनु यसो।
छ।
राम्रो छ। हामीले योसँग 8वटा भयो किनेको, आइफोन 3टा, अन्त यो फोनहरू चाहिँ गरेर 5वटा, 7वटा, 8वटा भयो योसँग किनेको।
8
यहाँ हामीलाई पहिल्यैदेखि नै भन्ज्याङदेखि नै किनेर आएको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आउनु होला।
र भन्दा भन्दै तपाईँहरूलाई अनि तपाईँकोमा कसैकोमा पुरानो फोन यदि छ भने चाहिँ एक्सचेन्ज हुन्छ, एकदमै भ्यालुएसन पनि राम्रो दिन्छ यहाँनिर।
एक्सचेन्ज पनि हेर्नुहोस् है, यो एक्सचेन्जको पनि दामी दाम दिएको छु।
एकदम
स्यामसङको A35 मैले 11,000 रुपियाँ दिएको छु यो फोनको एक्सचेन्ज है। तपाईँहरूले कहीँ पनि पाउनु हुँदैन यो भ्यालुमा चाहिँ तपाईँले एक्सचेन्ज कुनै दोकानमा पनि सायद पाउनु हुँदैन है। तर एमडी मोबाइलमा चाहिँ तपाईँको फोनको पनि हामीले ठुलो रकम दिने गरेको छु है, धेरै राम्रो रकम दिन्छु है, किनकि तपाईँहरूले पनि एउटा निकै ठुलो रकम हालेर किनेको हुन्छ है। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि खेरो नहोस् है। फुटेको फोन पनि तपाईँको अल्ट्राहरू पनि तपाईँले महँगो 25,000, 2500, 2600मा, 3500मा साट्नुहुन्छ। फुटेको पनि तपाईँको अलिकति चल्दैछ, एलसिडी चल्दैछ भने त्यसको पनि ठुलो रकम पाउनुहुन्छ है। अनि साथसाथैमा गिफ्टहरू पनि हाम्रोमा पाउनुहुन्छ है। गिफ्टहरू चाहिँ के के पाउनुहुन्छ भन्दा चाहिँ फर्स्ट कुरा चाहिँ हेर्नुहोस् है, यो पावर ब्याङ्क पनि मैले भाउजूलाई अब एकदम सम्झेर है दिएको, पुरानो कस्टमर अब निकै किन्नुभयो भनेर चाहिँ एउटा पावर ब्याङ्क पनि दिएको छु है।
पुरानो कस्टमर।
अनि यहाँ सानो गिफ्टहरू पनि छ है।
यो चाहिँ अब त गिफ्ट आइटम्सहरू हेर्नुहोस् यहाँनिर,
अनि एउटा यो पनि छ, इयरबड चाहिँ कहाँबाट इयरबड पनि छ।
ब्याग।
अनि यहाँ एउटा प्रेसर कुकर पनि छ है हाम्रोमा है। अनि यसमा तिन चारपल्ट चाहिँ तपाईँको टेम्पर ग्लास पनि फ्री रहनेछ है। अनि इयरबड पनि हामीले दिएको छु है। अनि हाम्रोमा लकी ड्र पनि चल्दैछ, लकी ड्र पनि दिएको।
ए हेर्नुहोस् ल, यो चाहिँ तपाईँहरूको भाग्य परीक्षाको कुरा हो।
अनि तपाईँहरू पनि आउनुहोस् है। हाम्रो चाहिँ फर्स्ट कुरा चाहिँ गाउँले सपोर्ट चाहिँ डर लाग्दो छ है। यहाँ हाम्रो चाहिँ गाउँकै सपोर्ट छ र मैले एउटा आँट गरेर एउटा दार्जिलिङमा दोकान खोलेको हो, गाउँको सपोर्ट हो। गाउँको मान्छेलाई पनि thank you है। तपाईँहरू पनि आउनुहोस् है, यसो अफरको लाभ उठाइदिनुहोस् है। अनि धेरै राम्रो छ हाम्रोमा सर्भिसहरू पनि। सर्भिस कस्तो लाग्यो भाउजूलाई? अस्ति राति एउटा फोन बिग्रिँदाखेरि म राति पनि आइदिएको थिएँ है, कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
आएर मिलाइदिएको छु है मैले फोन।
मिलाएर सबै बनाएर।
हुन्छ, यति भन्दै है, thank you.
र यो भाइकोमा चाहिँ एकदमै Service चाहिँ कस्तो भन्दाखेरि एकदमै घरमा पनि आएर बिचराले कतिवटा कामहरू गरिदिन्छ है। त्यो भएर चाहिँ जो जति तपाईँहरूले पनि अब तपाईँहरूलाई फोन चाहिएको छ भने चाहिँ एमडी मोबाइलमै तपाईँहरू एकताल भिजिट गर्नु सक्नुहुन्छ है। अन्त तपाईँहरूले भिडियोमै देख्नुभयो कति के के गिफ्ट आइटम्सहरू भनेर है। र भाइले पनि अब पहिला चाहिँ मान्छेले फोन किन्नु पर्दाखेरि धेरै सोच्नु पर्थ्यो है। अब अहिले चाहिँ फाइनेन्समा पनि पाउँछ र एकदमै ढुक्कै छ मान्छेहरूलाई है। र अब पुरानो कस्टमर भनेर बिचरा उसले तर एकदम उसलाई यो एक्स्ट्रा फेरि power bank पनि दिएको छ है, त्यस्तो छ है।
Power bank ठुल्ठुलो गिफ्ट नै दिएको छु है सबैभन्दा। अब हेर्नुहोस् यिनीहरू पनि ठुल्ठुलो नै हो, महँगो दामको गिफ्टहरू पनि छ है। कुनै सस्तो दामको गिफ्ट छैन। तपाईँलाई तिनवटा चारवटा बेस्ट राम्रो क्वालिटीको गिफ्ट पायो भने बेस्ट हो नि त। 10वटा 15वटा छरेर 5 रुपियाँ 6 रुपियाँको गिफ्टहरू हालेर होइन भक्कु देखाउने छैन। क्वालिटीमा एकदम क्वालिटी चाहियो, क्वान्टिटी भन्दा चाहिँ क्वालिटी बेस्ट हो नि त। त्यति भन्दै thank you.
अब यहाँ चाहिँ फोनमा सेटिङहरू हुँदैछ है। हल्का मुस्कान पनि हुँदैछ उसको, नयाँ फोन आयो भनेर।
फोन नम्बर भन्नु त उसको।
कहाँ गएको अरे बहिनी?
अरू चाहिँ
के गर्नु गएको चौरस्ता चाहिँ?
कुकुरले क्या आज के
कुकुरले झन्डै टोक्यो है।
होइन हौ, तिनीहरूको मोचा के ताना तानु हुँदै थियो।
अहिले चाहिँ हामी चौरस्ता आइपुग्न आँट्यो है। यो चाहिँ हामी भानुभवनपट्टिबाट घुम्दै घुम्दै आएको। चौरस्ताको ठिक्कै यतापट्टि हो यो चाहिँ। मजाले पार्कहरू बनिएको छ है, बसेर रेस्ट गर्ने।
500।
आज चाहिँ भानु जयन्तीको प्रोग्राम चौरस्तामा केही छैन रहेछ हो। भानुभक्तलाई चाहिँ फुलमालाहरू मात्रै लगाइदिइरहेको रहेछ है। यहाँनिर हेर्नुहोस् हो, चौरस्ताको भिडभाड चाहिँ यस्तो छ आज, त्यस्तो बेसी छैन है। हल्का फोटो सेसनहरू भइरहेको रहेछ यहाँनिर चौरस्तामा हो। ए हामी पनि यहाँ आइपुग्यो। चौरस्तामा आमा छोरीको फोटो सेसन हुँदैछ, यस्तो छ। सायद अघि बिहानतिर चाहिँ प्रोग्राम थियो होला होइन। अनि यहाँ चाहिँ रिल्स बनाउनेहरूको यहाँ हेर्नु, आफ्नो आफ्नो धुनमा छ यहाँ गुरुङ ड्रेसमा रिल्स बनाउनेहरू छ यहाँ। यहाँ पनि गुरुङ ड्रेसमै छ। अनि यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा यहाँ चाहिँ भानुभक्तको स्ट्याचुमा चाहिँ खदामालाहरू लगाएर प्रोग्रामहरू सकिसकेको छ हो। यस्तो भइरहेको छ आज चाहिँ। आज चाहिँ खास चाहिँ हामी भानु जयन्ती दार्जिलिङमा हेर्नुको लागि आएको, तर भानु जयन्ती भन्दा पनि मेरो आज बुढियाको मुड स्विङ भएर चाहिँ फेरि तल एमडी मोबाइलमा गइ भयो हो। उसको चाहिँ हुन चाहिँ फोन पुरा बिग्रेर ह्याङ भइरहेको थियो नि त, तर त्यस्तै फोनको पनि भ्यालुएसन राम्रो दियो है। त्यस्तो अब चाहिँ हामी यहाँबाट फर्किने होइन, जानु होइन कि
जाउँ। जाउँ जाउँ।
लु जाउँ, अलिअलि खाजासाजा खाएर लाग्दिए होइन त।
भिडियो नबनाउनु।
लु चल्दी चल्दी त्यसो भने
यो जिपे नै भएन त।
अहिले भइहाल्छ एकैछिनमा।
हजुर।
वेदर यस्तो मजाको भइरहेको छ है हेर्नु हो। अझ चाहिँ चौरस्तामा वेदर दामी भयो अघि भन्दा चाहिँ। आज चाहिँ केही प्रोग्रामहरू छैन रहेछ भानु जयन्तीको लागि। म चाहिँ सोचेको थिएँ आज चाहिँ दार्जिलिङमा प्रोग्राम हुन्छ होला चौरस्तामा भनेर चाहिँ त्यो सोचले आएको थिएँ है, भएन। अन्त अघि चाहिँ हामी यताबाट आएको थियो हो, यता भानुभवनपट्टिबाट आएको। अब चाहिँ हामी यतापट्टिबाट क्लब साइड निस्केर जाने हो हो। अनि यहाँदेखि उता चाहिँ तुङसुङ जाने रोड है। अन्त सधैँ चाहिँ तपाईँको यहाँबाट पनि उँधो जाने रोड चाहिँ यहाँनिर चाहिँ एलिस भिल्ला ओह्रालो, अहिले चाहिँ त्यहाँनिर बन्द गरिरहेको रहेछ। त्यहाँ चाहिँ एउटा बिल्डिङ बनिँदैछ बिचमा हो। यहाँनिर चाहिँ चिया कफी सबै गर्ने क्याफेहरू हो। यहाँनिर चाहिँ चियापत्ती पाउँछ एकदम दामी हो। यहाँदेखि ओह्रालो चाहिँ हामी चाहिँ दास स्टुडियो बाटो हुँदै हुँदै क्लब साइड जान्छ हामी चाहिँ। यो चाहिँ तपाईँको दास स्टुडियो, यहाँनिर चाहिँ एकदमै पुरानो पुरानो फोटोहरू छ हो। दार्जिलिङको पुरानो पुरानो फोटोहरू चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् यस्तो छ। पहिला चाहिँ यहाँ जिपहरू चल्थ्यो नि दार्जिलिङमा होइन, त्यसको फोटोहरू चाहिँ यस्तो छ है। पहिला चाहिँ चौरीहरूमा यसरी टुरिस्टको भारी लगेर जान्थ्यो है। दार्जिलिङको ब्युटिफिकेसन चाहिँ यस्तो छ है यहाँनिर चाहिँ। दार्जिलिङ टोय ट्रेन हो, पुरानो जमानाको यो सबै यस्तो छ। यहाँ चाहिँ मजाको सिमेन्टेड हो यो सबै। यो चाहिँ तपाईँलाई भन्नुपर्दा माथिल्लो क्लब साइड हो। यो चाहिँ प्लान्टेसको छेउको क्लब साइड। यहाँनिर चाहिँ सानो गाडी इनोभाहरू सबै लग्जरिस कारहरू मात्रै यहाँबाट।
चाहिँ ठिक्कै मिल्थ्यो।
यो चाहिँ तल्लो क्लब साइड हो। यहाँ चाहिँ ट्राफिक, यता जाँदा चाहिँ तपाईँलाई वान वे, अनि यताबाट चाहिँ तलबाट आउने रोड हो। यो चाहिँ रेड रोजबाट आउने उकालो रोड हो। भाइ भेटायो भान्जो रुपेश, रितेश कहाँबाट आएको?
अब यहाँ गुगल पे उयो गर्नु लाग्नु आँटेको।
ए लु त,
ठिक्कै हेर्नु नि।
उसको त्यो अघि उयो गरेको कि फोन उयो गरेको कि त्यो गुगलमा पासवर्ड मागेको मागेको पासवर्डै बिर्सेछ उसले।
के गर्नु यो फेसबुक पनि यसको भएन। फेसबुक पनि उसले केबाट खोल्थ्यो, उनीहरूले खोल्थ्यो।
रुपेश रितेश चाहिँ अब उसको सबै फोनको सेटअप गरेर गयो बिचरा। ल ल ल, अन्त हामी चाहिँ अब यता जाने हो ओह्रालो।
त्यो फोन चाहिँ हौ यो नानी।
अनि यो चाहिँ दुर्गा मल्ल पालाको घोडा। यहाँ गाडी छ कि छैन, तल्लो स्ट्यान्डमा चाहिँ गाडी छैन रहेछ होइन। अब यहाँनिर हेर्नुपर्छ, एउटा चाहिँ रहेछ मजुवाको गाडी हो, सिट छैन रहेछ यसमा। यसमा सिट छ कि छैन अब। ओ सञ्जय, कतिजना भयो?
मेरो त को जाने, तपाईँ जाने?
भाउजू हामी तिनजना छ।
ला उयो भाउजूलाई चाहिँ अगाडि राखिदिउँ हो, पछाडि को छोडा
अँ साइड फेस
साइड
बै नयाँ मान्दैन श्वेता।
होइन हौ साहब, फोन यस्तो फर्केको अगाडि सुकेको साइड।
अब हामी चाहिँ सञ्जयको गाडीमा जाने। धन्न सञ्जयको गाडी रहेछ यहाँ। यस्तो छ आज चाहिँ दार्जिलिङमा, त्यस्तो भिडभाड छैन अहिले। अब चाहिँ हामी यो गाडीमा जाने हो, सञ्जयको गाडी भेटायो होइन, यसमै जाएगा सञ्जयको गाडीमा। यहाँ हाम्रो म्याडम चाहिँ अगाडि छ हो, हामी चाहिँ यहाँनिर बाल्कनीमा छौँ नि, बाउ छोरी चाहिँ। सञ्जय पनि आयो अब।
मेरो पनि भयो, खोलि तानिदेऊ तानिदेऊ उता। ए हजुर भाउजू
सञ्जय हामी यहीँ बस्यो ल।
जा यतै बस्नुभएको, म परबाट झर भन्दा हुन्छ।
अँ होइन यहीँ ठिकै छ।
ए परबाट झरौँ भन्थ्यो अरे, परबाट चढेकोलाई चाहिँ बाटो पछाडि छ।
तिम्रो पछाडि त मजाले सिँढी अड्क्यो नि अन्त।
भयो सिँढी त
हाम्रो लोडले हो भने अघि अगाडि गर्नुपर्छ नि गाडी।
झरे भुल्याएर लाउँछु।
सञ्जयले सिँढी पनि भत्कायो आज।
भगवान् कस्तो गरम है।
खोल्न यो अब कुदेपछि गरम हराइहाल्छ त। हो अहिले चाहिँ घर आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ वेदर यस्तो रहेछ, पानी पर्दै रहेछ। दार्जिलिङमा चाहिँ हल्का गरम भएर ज्याकेट खोलिन्जेल भयो। ए टट्टी पनि रहेछ यहाँ मैला कुकुरको। जसो त हिँड्दै जाने
हजुर
ल, नझर्ने
होइन हौ, जिपे गरिदिउँ भनेको त भएन।
भएन। ए ल बाई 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 बाई। लक्कीलाई पुऱ्याउनु गएको? ए ल ल ल। बत्ती छैन रहेछ नि।
निकाल्यो।
ए एकछिन सञ्जय, एउटा सामानै झन्डै बिर्सेछ नि कि श्वेताले लग्यो? लगेछ लगेछ श्वेताले। बाती साथी केही छैन रहेछ त, अन्धेरो अन्धेरो अन्धेरो। के छ? छैन बत्ती। छ्या, कति बत्ती गएको हाम्रो। हेर अँधेरो निस्लोट हुन्छ नि, बत्ती नहुँदा।
कुकर बहिनीको निकालेछ?
निकालेछ श्वेताले।
निकाल्नु कुकर। ए
अझ म हेरिहिँडेको।
लुगा फेरिहाल्छु अब।
को हो त्यो?
नगेन दादा हो।
ए ओ नगेन त तिमी त अघि आएछौ त।
यस हजुर। म त अघि आइपुगेँ, तपाईँले मलाई कल गरेको तपाईँलाई म पर्खिन्थेँ, के गर्नु अब है।
कस्तो खालको हामीलाई नसोध्यो? ठिकै छ त, हामी ठिकै टाइममा आइपुग्यो।
ओके।
सुकेको पो हालेर आयो अरे बिचरा।
भिजेको चाहिँ नहालिआएको नि त, भिजेको हालेर आउनुपर्छ नि, कसो सुकेको हालेर।
हजुर आएर पनि मामले चिया बनाइदिनु भयो है, चिया खाँदै म त मामसँग गफ गर्दै बसिरहेको छु।
ओके छ त अन्त।
तपाईँले कल गरेको त तपाईँलाई पर्खिन्थेँ, तपाईँले कल गर्नु भएन, तपाईँको ब्याड लक।
मैले सोधेँ नि, आएन त हामी भन्छ।
र अहिले चाहिँ घर आइपुग्यो, बत्ती सत्ती केही छैन रहेछ। हेर्नु अल्छी लाग्दो हुन्छ बत्ती न।
अहिले आधी घन्टा जस्तो भयो बत्ती गएको।
ए अँ अघि थियो बत्ती?
थियो, अहिले आधी घन्टा जस्तो भयो बत्ती गएको।
ए टाउको दुख्यो पुरा, पछाडि सिटमा पऱ्यो कि बानी छैन क्या। के आज त केटा हल्का उयो भएको छ त।
होइन के भएको छैन, म त आएर मामसँग है
अँ बिचरा
ए
चियाहरू पानीको जस्तो कपाल भइरहेछ।
अनि तिमी त केटा खतरा केटा हो फेरि।
के गर्नु, सुक्या सुक्या ल्याएर 700 रुपियाँ लिएर आएँ,
त्यति मात्रै? ए ठिकै छ, त्यति भए पनि अन्त
त्यति भयो भने इनफै हो।
इनफै हो। अहिले सिजन अफ सिजनमा होइन।
तेल पानी काटिकन 700 दाम नै हो।
अँ
बिहा लिएर जाँदा चाहिँ 10 जना थियो अरे नानी।
हजुर।
हामीसँग हामीले तर 11 जनाको दियो है। र आज चाहिँ दार्जिलिङ पुगेर आयो, भानु जयन्ती मनाउनु भएको, तर भानु जयन्ती त सकिसकेको रहेछ हामी जाँदा त हो। यस्तै थियो।